आविष्कारक हुनुहुन्छ, खाना कहिले पनि फुर्सद नहोला भनेर हाम्रो बौद्धबाट बनाएको हाम्रो बलबहादुर योन्जन र लुब्रानी योन्जनले बनाउनु भएको यो सेलरोटी असाध्यै यो पनि
यता हेर्नु त एकचोटि।
गजबको छ है ल।
यो चाहिँ हजुरहरूलाई सेवन गर्नका लागि मैले राखिदिएको छु।
कति ठुल्ठुलो रहेछ नि।
हजुर, असाध्यै राम्रो छ।
महावीर सर, यो हजुरहरूको मेसिनले पनि यस्तै बनाउँछ कि के हो, कस्तो हो, यो कति डिफ्रेन्स छ?
योभन्दा धेरै सानो।
ल अब पहिला नम्बर 1 म हामीले हजुरले हाम्रो सिङ्गो 3 करोड नेपालीको शिर उच्चा गर्नुभएको छ। ल एकदम राष्ट्रले तपाईँको सम्मान गर्नु सकेको छ नि, यो हामी महसुस गर्छौँ।
सम्मान चाहिँदैन
हामीलाई तपाईँलाई चाहिँ हामी एकदम तपाईँको
मलाई, सम्मान गर्यो भने
उहाँले सार्वजनिक रूपमै घोषणा गर्नुभएको छ।
हजुर एकदम म भन्न चाहन्छु हजुरको शिर उठ्न पर्छ र त्यो शिर उठाउने काम हामी सम्भव भएसम्म व्यक्तिगत रूपमा गर्दैछौँ। यो चाहिँ हजुरको आविष्कार केन्द्रलाई हाम्रो पिजी शेर्पा बेल्जियमको जनजाति महासङ्घको अध्यक्ष पनि हुन्छ। यो 50,000 म सबै गरिदिनु, यो 50,000 ठक्कै छ हजुर, अनि 5 गरिदिनु पऱ्यो हजुरलाई। मेरो चलनै यस्तो छ, 1 2 3 4 5 गरेर जम्मा 55,000 हजुरलाई पिजी शेर्पाले पठाउ। हजुरलाई यो पैसाको यस्तो चिजको कति आवश्यक, हजुर नढाँटी भन्नुहोस्, नढाँटी भन्नुहोस्। उहाँ चाहिँ हाम्रो हजुर
होइन, मैले ढाँट्दैन। अब यो पैसा चाहिँ कुराहरू र खाने कुराहरू, खान त अब खाना नखाइकन त बाँचिँदैन, खानु पर्यो होइन।
हजुर
अब यहाँ धेरैले खानेकुराहरू पनि ल्याइदिनुहुन्छ, सायद भोकै भयो कि होइन, भोक लागेको छ कि भनेर माया गर्नुहुन्छ। अब त्यसको लागि पनि खानाहरू चाहिँ उपलब्ध गराउने सबैलाई पनि धन्यवाद छ। अब दोस्रो कुरो, यो आर्थिक जो सहयोग छ अहिले यो पिजी शेर्पा बेल्जियमबाट पठाउनु भएको छ।
पिजी शेर्पा, पिजी शेर्पा
अब यस्तो किसिमको आर्थिक सहयोग गर्नेहरूलाई पनि सबैलाई धन्यवाद दिन्छु म चाहिँ, किनभने यो सहयोग यो चाहिँ राष्ट्रलाई गरेको सहयोग हो। मातृभूमि भन्छ नि, एउटा आमालाई जसरी सहयोग गरिन्छ, मातृभूमि भनेको चाहिँ एउटा आमा भनिन्छ हामीले, नेपाल आमा, यसलाई चाहिँ गरेको सहयोग, यो आर्थिक सहयोग पनि धेरै धेरैले चाहिँ गर्नुभएको छ। अनि यसरी आर्थिक सहयोग गर्नेहरू जो छ आफ्नो इच्छाले गर्नुभएको छ। हामीले कसैलाई कर्जा गरेर अथवा कसैलाई मागेर चाहिँ यो आर्थिक सहयोग गर्नुभएको छैन। यो खानेकुराको सहयोग, यो आर्थिक सहयोग भन्दा फेरि अर्को सहयोगको चाहिँ हामीले तपाईँहरूलाई अनुरोध गर्ने कुरा के हो भने, यो यस्तो किसिमको अनुसन्धान केन्द्रलाई, आविष्कार केन्द्रलाई अगाडि बनाउनको लागि दिमाग चाहिन्छ, बुद्धि चाहिन्छ। अब बुद्धि चाहिँ अलिक थोरै छ हामीसँग, त्यस कारणले यो बुद्धिको पनि सहयोग गर्नुहोस्, दान गर्नुहोस्, बुद्धि दिनुहोस्, आइडिया दिनुहोस्। र जहाँ बसे पनि, चाहे देशमा बसेको होस् चाहे विदेशमा बसेको होस्, तपाईँहरूले चाहिँ नयाँ नयाँ आइडियाहरू ल्याएर अनि आफै पनि काम गर्नुहोस् अथवा यहाँ काम गरिरहेका भाइ बहिनीहरूलाई प्रोत्साहन अथवा मेन्टरिङ गरिदिनुहोस्, होइन, गाइडेन्स गरिदिनुहोस् भन्ने चाहिँ सहयोगको लागि चाहिँ मैले सबैलाई अनुरोध गर्दछु। र तर यो सहयोग भन्ने कुरो तपाईँहरूले स्वइच्छाले गर्नुपर्छ। अनि कसैले चाहिँ कुनै चिजको चाहिँ आश गरेर मैले सहयोग गरेको खण्डमा मलाई चाहिँ यस्तो किसिमको यो आउनुपर्छ भनेर होइन, कुनै फलको आशा गरेर चाहिँ सहयोग नगर्नुहोस्, बरु अलि पछि गरे हुन्छ भन्ने चाहिँ मेरो अनुरोध छ।
फलको आशा गरेर।
ल, धन्यवाद छ।
महावीर पुन सर, जस्तो
डाक्टर साहब यो हजुरको
फेरि यो पिजी शेर्पा भाइ, यो हाम्रो जनजाति महासङ्घ बेल्जियमको बाट चाहिँ यो सहयोग गर्नुभएकोमा भाइलाई पनि फेरि धन्यवाद दिन्छु।
हजुर जनजाति महासङ्घको अध्यक्ष, पूर्व अध्यक्ष, हजुर हजुर
र यो रोटी, सेलरोटी पठाउने बलबहादुर योन्जन र लुब्रानी योन्जनलाई बौद्धबाट ल्याउनु भएको छ।
बलबहादुर योन्जन र लुब्रानी योन्जन।
आजको खाजा चाहिँ यही हुने भयो। अब दिउँसोको खाजा खाने चलन छ हाम्रो भाइ बहिनीहरूले, आज चाहिँ खाजा खाउँ।
डाक्टर साहब हजुरसँग नि यति धेरै विद्यार्थीहरू हामीले देख्छु, खै छ हजुरको अहिले हजुरसँग चाहिँ
महावीर पुन सर,
यस्तो हुन्छ, यहाँ यतिजना हुने यो हुँदैन।
हजुर हुँदैन।
कुनै कम्पनी हो भने कम्पनीमा यति कामदार हुने भन्ने हुन्छ, कुनै चाहिँ अफिस हो भने यो अफिसमा यतिले काम गर्छन् भन्ने हुन्छ।
ओहो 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 ओहो
यो कम्पनी अथवा यस्तो अफिस होइन, यहाँ चाहिँ आफ्नो आइडिया लिएर आफ्नो आइडियामा चाहिँ काम गर्ने हो र आउने जाने भइरहन्छ।
ए
कहिले 40-50 जना हुन्छन्, कहिले 60-70 जना पनि हुन्छन्, कहिले 30-35 जना पनि हुन्छन्।
अनि एकचोटि आएको विद्यार्थीहरू कति कति दिनसम्म यहाँ बस्ने गर्छ जस्तै मिनिमम यतिदेखि यतिसम्म?
यो ठेगान हुँदैन। उनीहरूले जे गर्न चाहेको हो, जे गर्न चाहेको हो त्यो गर्नलाई कति समय लाग्छ त्यो हुन्छ। जस्तो कोही मान्छेहरू 2-3 हप्ता गर्छन् अनि अल्छी लाग्यो भने छोडेर जान्छन्, होइन?
ए हजुर, हो,
अल्छी पनि हुन्छन्। अब कोही मान्छेहरू त्यो चाहिँ आफूले बनाएको कुरोलाई सफल नहुन्जेलसम्म लागेको लागेको लागि गर्नेहरू पनि छन्, 2 वर्षसम्म बसेकाहरू पनि छन्।
लागिरहन्छ।
कोही चाहिँ 4-5 महिनामा आफूले जे गर्न खोजेको त्यो बनाउँछन् अनि सफल भयो भने अब त्यसलाई अझै विकास गर्छन्, सफल भएन भने फेरि छोडेर जान्छन्।
ल,
त्यस्तो किसिमले
अनि जस्तो
यसैमा एउटा मेरो क्वेसन चाहिँ के भने अहिले यहाँ चाहिँ के के बनिरहेको छ, केही भन्न मिल्छ हजुरले?
आउने जाने चाहिँ भइरहन्छ। अब बन्न त यो लामो नाम भन्ने हो भने त लामो लिस्ट छ यहाँ।
अहिले आङकाजी सरसँग घुम्नुहुन्छ।
अहिले हेरौँ त, मैले हजुरलाई सोध्न
अब
अब
चाहेको चाहिँ हजुरलाई नि यो अहिलेसम्म यहाँ जुन यो विद्यार्थीहरूले जुन आफ्नो आइडिया लिएर आउँछ नि, त्यो बनाउनुको लागि चाहिँ उहाँहरूले पैसा आफैले जुटाउनु पर्छ कि तपाईँले जुटाइदिनुहुन्छ उहाँहरूलाई?
पर्दैन पैसा।
कुनै आइडिया मैले लिएर आएँ भने?
मैले प्रष्टसँग सबै अन्तर्वार्ताहरूमा जहाँ जहाँ चाहिँ यस्तो किसिमको कार्यक्रमहरू हुन्छ त्यहाँ मैले प्रष्ट भनिरहेको कुरा के छ भने अब आइडिया चाहिँ ल्याउनुहोस्, राम्रो आइडिया ल्याउनुहोस्, भोलि व्यापार हुने किसिमको आइडिया ल्याउनुहोस्, भोलि उद्यमी हुने किसिमको आइडिया ल्याउनुहोस् र त्यसको लागि चाहिने यो जो अनुसन्धानको लागि चाहिने जो खर्च छ राष्ट्रिय आविष्कार केन्द्रले जति लाग्छ, यहाँ यति उति भन्ने हुँदैन। कसैले 2-3 लाख रुपियाँ पनि खर्च गरेका छन्, कसैले 4-5 लाख रुपियाँ खर्च गरेका छन्, कसैले 10-15 लाख रुपियाँ पनि खर्च गरेका छन्। जति खर्च चाहिन्छ त्यो जसरी जसरी हुन्छ खोजेर चाहिँ हामी उपलब्ध गराउँछौँ।
हजुरको गर्नु पर्दैन।
तिमीहरूले पैसाको चिन्ता गर्नु पर्दैन,
हजुरको अहिले वार्षिक लागत कति छ अनुमानित?
त्यो पनि थाहा हुँदैन।
अझ अबाउट अहिलेसम्म अनुभव त भइसक्यो नि त हजुरलाई, वार्षिक हजुरको कति जति चाहिँ लगानी
वार्षिक लागत वार्षिक कुराहरू चाहिँ हेरी हेरी हुन्छ। मैले अघि भने यहाँ कतिजना र कस्तो आइडिया लिएर आउँछ भन्ने हुन्छ। यो कुनै चाहिँ अफिसको, कुनै चाहिँ के अरे निकायको चाहिँ वार्षिक बजेट भने जस्तो हुँदैन। यसमा बजेट यति यति बनाउने।
एभरेज, तै पनि एभरेज अहिलेसम्म हजुरको अनुभवमा कतिसम्म चाहिँ हजुरले आवश्यक भएको छ अहिलेसम्म अधिकतममा कति
अब यस्तो छ, अधिकतममा अहिले हाम्रो महिनाको अपरेसन कस्ट भनेर 6-7 लाखदेखि 10 लाख रुपियाँसम्म महिनामा त्यति चाहिँ कस्टहरू भइरहेको छ।
सम्मको महिनाको आवश्यक हुन्छ? कम केही नभए वर्षको 1 करोडको त त्यसो पनि भइहाल्छ।
मिनिमम त त्यो पनि भइरहेको
सरकारबाट कुनै अनुदानहरू प्राप्त गर्नु भएको छ?
छैन, हामीले माग्न गएकै छैन।
यो बिल्डिङ के हो सर? यो सरकारी हो कि हजुरको हो?
यो बिल्डिङ चाहिँ के थियो भने यो त्रिभुवन विश्वविद्यालयको रिकास्ट भन्ने एउटा संस्था छ यहाँ।
ओहो ओहो,
रिकास्टले यहाँ भूकम्पको पहिला यहाँ एउटा टहरो रहेछ, एउटा घर रहेछ, त्यो घर चाहिँ भूकम्पले भत्काएछ।
हजुर हजुर।
अनि त्यो भूकम्पले भत्काएको जो घर छ त्यो घरलाई चाहिँ उनीहरूले डोजर लगाएर समाएछ। अनि त्यसपछि भूकम्पको मर्मत गर्ने पैसा अलिकति पैसा आएको भएर यो 4वटा पिलर गाडेर एउटा के अरे यो बनाएको रहेछ, छाना मात्र हालेको रहेछ होइन, अरू यो पार्टिसन सार्टिसन यो केही पनि गरेको रहेछ।
कार्य के अरे अह अह
त्यसपछि हामी आएर यो पार्टिसनहरू गऱ्यौँ, यसमा सरू थपथपहरू गऱ्यौँ, उतापट्टि पनि बढायौँ, यतापट्टि पनि बढायौँ, पछाडिपट्टि पनि बढायौँ र यो चाहिँ अन्य निर्माणको कामहरू हामी आफ्नै खर्चमा गरेका।
अनि हजुर यहीँ बस्नुहुन्छ?
बस्ने 24 घन्टा यहीँ भेट्ने हुन्छ।
हजुर 24 घन्टा हजुरले भेट्नु पऱ्यो भने यहीँ नै सपरिवार नै हुनुहुन्छ?
सब परिवार होइन, परिवार त मेरो पोखरामा छन्।
ए हजुर मात्रै हुनुहुन्छ यहाँ?
म चाहिँ सबै यहाँ धेरैजसो चाहिँ यहाँ बसिन्छ।
अनि हजुर बाहेक विद्यार्थीहरू
यहाँ चाहिँ 20-25 जना, 15-20 जना त्यो त गर्छन्।
भनेपछि राति हजुर राति पनि काम गर्नुहुन्छ आवश्यक पऱ्यो भने है?
राति मैले त काम गर्ने होइन, अब यहाँ भाइ बहिनीहरूले राति 1, 2, 3 बजेसम्म पनि आवश्यक परेको अवस्थामा काम गर्छ।
हजुर, अरू अनुसन्धानकर्ताहरू। अनि उहाँहरूको आइडियामा हजुरहरूले के प्राविधिक चाहिँ टेक्निकल चाहिँ एडभाइसहरू ल तिमी यसो गर उसो गर भन्नुहुन्छ कि अथवा उहाँले?
टेक्निकल एडभाइस पनि उनीहरू आफैले ल्याउने हो, तर यसरी काम गर्ने क्रममा उनीहरूलाई चाहिँ कुनै चिजमा अड्कियो भने म आफूले नै त टेक्निकल एडभाइस त त्यति धेरै दिन त सक्दैन, तर टेक्निकल एडभाइस दिने किसिमका मान्छेहरू विज्ञहरू छ, त्यो उनीहरूलाई चाहिँ म चाहिँ जुटाइदिन्छु।
हो हो ए जुटाइदिनुहुन्छ। जुटाइ भनेपछि इलेक्ट्रिकको समस्या पऱ्यो भने इलेक्ट्रिकको चाहिँ मान्छे होइन, अब त्यसमा कृषिको।
इलेक्ट्रिकको, कृषिको समस्या पऱ्यो भने कृषिको, अब जे जे चिजको चाहिन्छ, स्वास्थ्यको समस्या पऱ्यो भने स्वास्थ्यको, अब त्यस्तो किसिमको मान्छेहरूलाई चाहिँ जुटाइदिने काम चाहिँ हामीले गरिन्छ।
हो अब अहिले हजुरको भनाइअनुसार आम जुन अहिले दर्शकहरूले अथवा साथीहरूले जो यो अन्तर्वार्ता हेऱ्यो, छोटो अन्तर्वार्ता, डाक्टर साहबको भनाइ चाहिँ के रह्यो भन्दाखेरि यहाँ कुनै पनि नेपालीले अथवा कुनै पनि व्यक्तिले यस्तो खालको एउटा आइडिया छ, भोलि त्यसलाई चाहिँ व्यावसायिकरण गर्न सक्छ, त्यसलाई भोलि बिक्री वितरण गर्छ, त्यस्तो आइडिया भएको मान्छे यहाँ आउनु पर्यो र आफ्नो आइडियालाई यहाँ चाहिँ प्रयोग गरेर सफल भएको खण्डमा त्यो व्यवसायीकरण गर्न सक्ने भएको त्यस्तो आइडिया ल्याउनको लागि डाक्टर साहबले पैसा मात्र होइन त्यस्तोको पनि आवश्यक छ भने त्यस कारण चाहिँ कुनै पनि इनोभेटिभ, अलिकति इनोभेटिभ चाहिँ तपाईँहरू कोही युवा विद्यार्थीहरू हुनुहुन्छ भने तपाईँहरू आउनु होला होइन। यहाँ आएर डाक्टर साहबसँग यत्रो आविष्कार केन्द्र छ, तपाईँलाई सबै चिजको सुविधा छ, पैसा तपाईँको नचाहिने भयो होइन, उहाँहरूले नै सबै कुरा जुटाइदिने भयो। त्यस कारण यो कुरा उहाँले अपिल गर्नुभएको छ। र डाक्टर साहब एकदम म हजुरलाई जहिले पनि प्रश्न गर्न चाहन्थेँ, मैले यो हाम्रो जनजातीय जहिले धेरै बुद्धिजीवीहरू देखेँ, जहिले पनि जनजातिहरू अलिकति स्मार्ट हुनुभयो, डाक्टर साहब जहिले पनि चाहिँ एकदम गाउँबाट आएको जस्तो डुबुक्क बसिरहेको हुन्छ, हामीलाई के हो यो महावीर सर जस्तो पनि लाग्छ। के हो डाक्टर साहब, ठ्याक्क भनिदिनु न अलिकति।
यो मान्छेको हेराइ हो, आँखाको कुरा हो।
हजुर, हजुर,
आँखा चिम गरेर हेर्ने हो भने सबै बराबर देख्छ, होइन
एकदम गजबको उत्तर।
होइन? त्यस
हजुर,
महावीर
कारणले यो हेर्ने कुरो आँखाले हेर्ने होइन क्या, यो जुन छ यो भावनाले हेर्ने हो र चाहिँ यो दिमागले हेर्ने हो, होइन?
हजुर, हजुर, भावनाले हेर्नु पऱ्यो। हजुर, हजुर,
अब आँखाले हेऱ्यो भने अब राम्रो मान्छे पनि नराम्रो देख्ला, नराम्रो मान्छे पनि राम्रो देख्ला। त्यो
तर तपाईँलाई सबैले एकदम सरल भन्ने भन्नुहुन्छ के?
एकदम एकदम एकदम
महावीर सर र म आङकाजी सरलाई एक एकवटा मात्र प्रश्न गर्न चाहन्छु, यो लम्ब्याउन पनि आवश्यक त्यति ठान्दिनँ किनभने बारम्बार एउटै जवाफ पनि आउन सक्छ।
हजुर।
महावीर सरले विगत 5-7 महिना अगाडिसम्म पनि सरले चाहिँ ब्याजमा भए पनि आर्थिक सहयोग चाहियो, म ब्याजको रूपमा चलाउन चाहन्छु भन्नुभएको थियो। पछिल्लो समय चाहिँ सरले कुनै पनि सङ्घ संस्थाले चाहिँ अपिल गरेपछि पैसा उठ्थ्यो, तर सरले चाहिँ मलाई सहयोग गर्नु पर्दैन भनेपछि आर्थिक सहयोगहरू राम्रो उठिरहेछ। अहिले चाहिँ तपाईँको आर्थिक सङ्कलनहरू कस्तो छ? सञ्चालन गर्नको लागि कतिको कठिन छ कि छैन?
छैन। अहिले चाहिँ सञ्चालन गर्नको लागि चाहिँ कठिन छैन। अब यहाँ यो मैले अस्ति हिसाब किताब अलिअलि गर्दैछु, यो कोरोनाको 8 महिनामा पनि झन्डै 4 करोड रुपियाँ यहाँ आइसकेको छ। खर्च चाहिँ बरु चाहिँ अलिकति बढी झन्डै झन्डै 4 करोड 72 लाख रुपियाँ जति खर्च भएको छ। तर यो बढी खर्च भएको चाहिँ केमा हो भन्दाखेरि यो कोरोनाको समयमा यहाँ अरू निर्माणको कामहरू पनि भइरहेको छ। त्यस कारणले कोरोनाकै लागि भनेर जो सामान के अरे आर्थिक सङ्कलन गरेको थियो 4 करोडभन्दा बढी, त्यो त यहाँ हाम्रो ब्याङ्कमा मात्रै, अमेरिकामा अनि र जापानमा गरेर झन्डै 70-75 लाख जति पैसो चाहिँ उता पनि भएको थियो। उता पैसा सङ्कलन गरेर उतै सामान किनेर यता चाहिँ पठाएका छन्। त्यो
त्यो चाहिँ फाल्टै हो, सामान मात्र किनेको,
पनि आर्थिक सङ्कलन त भयो नि।
त्यो 4 करोडमा परेन, त्यो फाल्टै अर्को हो
यो 4 करोड भनेको यहाँ नेपालमा प्राप्त भएको नगद हो। त्यस कारणले यो सबै गर्दाखेरि 5 करोड चाहिँ यो कोरोनामा भयो र अहिलेसम्म जनताबाट झन्डै 12 करोड रुपियाँ जति चाहिँ यो आर्थिक सहयोग सङ्कलन गरेको छ। अब यसमा चाहिँ अधिकांश भनेको 90-92% भन्नु 95% भनौँ न किसिमको यो सहयोगहरू व्यक्तिगत रूपमा अब जतासुकैबाट नेपालको 77 जिल्ला अनि विदेशमा बस्नेहरू नेपालीहरू हरेक मुलुकमा बस्ने नेपालीहरूले चाहिँ सहयोग गरेको चाहिँ रकम हो, होइन?
नेपालीहरूले।
त्यस कारणले अहिलेसम्मलाई चाहिँ पैसाको चाहिँ दुःख भएको छैन। दुःख चाहिँ के हो भन्दाखेरि आइडिया नआयो भने दुःख हुँदो रहेछ।
आङकाजी सर, उहाँ जस्तो साधकी एकजना वैज्ञानिक जसले अमेरिकामा अध्ययन गरेर आउनुभयो, लामो समय अमेरिकामा अध्ययन गरिसकेका धेरै वैज्ञानिकहरू अथवा त्यस्ता खालका व्यक्तिहरू चाहिँ सायद सहरीकरण सहरमै रुचाउन चाहनुहुन्छ, तर उहाँको स्वभाव चाहिँ गाउँमा एकदमै सामान्य, उहाँको साधकीपन पनि पराकाष्ठ छ। साँच्चीकै उहाँ जस्तो मान्छेलाई चाहिँ राष्ट्रको लागि आवश्यक छ छैन भनेर यो सरकारले पत्ता लगाउन नसकेका हो कि के हो? यो रणभुल्ल छ नि।
अब डाक्टर साहबको अब हामीले जति प्रशंसा गरे पनि त्यो कमै रहन्छ। र मैले डाक्टर साहबको लागि धेरै पटक अथवा राष्ट्र र राष्ट्रियताप्रति चिन्तन भएर जुन प्रकारको आफ्नो कर्मले जुन प्रकारको सहयोग गरिरहेको छ, जस्तै हामीले नाम लिनु पऱ्यो भने डाक्टर महावीर पुनको होइन, एउटा राष्ट्रिय आविष्कारकको नाम सबैको अगाडि आउँछ होइन।
उहाँ जस्तो मानिसले चाहेको भए कति विलासी जीवन, कति खरबौँ जाने डलर कमाउने ठाउँमा उहाँ जानुहुन्थ्यो, तर त्यो छोडेर अघि उहाँले एउटा शब्द प्रयोग गरेर मातृभूमि, देश र राष्ट्रको लागि जुन उहाँले चाहिँ आफ्नो चाहिँ सिप जाँगर दिनुभएको छ त्यो सराहनीय छ। त्यसबाहेक अब हाम्रा डाक्टर सन्डु गुरुङ होइन, उहाँ यत्रो नेतृत्व, उहाँ पनि बाहिर, उहाँहरू सबै बाहिर गयो भने खरबौँ डलर कमाउन सक्छ बाबा। एउटा सामान्य मान्छे गएर त बिल्डिङ ठहराएर बसिरहेको छ भने उहाँहरू गएर त्यहाँ के हुनसक्छ? त्यस्तै गरेर अहिले हाम्रा जुन के अरे कुलमान घिसिङ जस्ता मानिसहरू होइन, इभन अहिले जुन हाम्रो जुन के अरे भौतिक योजना मन्त्री हाम्रो जुन बसन्त नेमाङ जस्तो अलिकति राष्ट्रप्रति जुन ओतप्रोत मानिसको चाहिँ भावनामा त्यो राष्ट्रप्रति त्यो जनताप्रति छ भने चाहिँ डेफिनेटली चाहिँ केही गर्न सक्छ भन्ने कुरा चाहिँ उहाँ एउटा जीवित चाहिँ इतिहास हो।
बसन्त नेमाङ
र म डाक्टर साहबलाई चाहिँ भन्न चाहन्छु, तपाईँको चाहिँ नि सरकारप्रति, जनताप्रति, परिवारप्रति गुनासोहरू छ कि छैन? आज हामी हजुरको गुनासो पनि अलिकति सुन्न चाहन्छौँ। तपाईँले हामीलाई गाली गर्नुहुन्छ भने गाली गर्नु होला, म त धेरै गाली गर्छु हजुरलाई। हजुरले हामीलाई चाहिँ ल तिमीले चाहिँ जनजातिको नेता भएर मलाई यति पनि गरिनौ भने चाहिँ हजुरको गुनासो छ भने मलाई गर्नु पर्यो।
छैन छैन, अलि धेरै गुनासो गर्ने होइन। यो गुनासो गरेर चाहिँ केही फल्ने भएदेखि गुनासो गर्ने हुन्थ्यो।
हजुर डाक्टर साहब। हजुर हजुर
गुनासो गरेर केही पनि फल्दैन, त्यस कारणले भाइले पनि अलि त्यो गुनासो गर्ने बानी चाहिँ अलि हटाउनु पर्यो, होइन?
हजुर
गुनासो गरेर केही फल्दैन क्या।
हजुर हजुर हजुर
अझ जस्तो भनौँ, कसैलाई गाली गरेर त्यो मान्छे सुध्रिन्छ भने सबै मिलेर गाली गर्ने नि, होइन?
हजुर हजुर
कसैलाई गुनासो गरेर त्यो काम चाहिँ सुध्रिन्छ भने सबैले गुनासो गरौँ, होइन? त्यस कारणले गुनासो गर्ने होइन, होइन?
भने हजुर
मैले चाहिँ मेरो चाहिँ कसैसँग गुनासो छैन, छैन छैन।
सरकारप्रति पनि गुनासो छैन, परिवारप्रति कुनै गुनासो छ कि काहीँ?
किन किन के छैन छैन। अब हुनुपर्ने बरु अब सरकारले म प्रति कुनै गुनासो छ भने त्यो पनि ठिक छ, होइन?
हजुर गुनासो रहित जीवन।
सरकारको चाहिँ हुनसक्छ तपाईँप्रति?
अथवा हुनसक्छ, होइन? अथवा कोही व्यक्तिको कोही संस्थाको म प्रति गुनासो छ हुनसक्छ, तर मेरो गुनासो चाहिँ कोहीप्रति छैन, होइन? मेरो गुनासो चाहिँ एउटा के छ त भन्दाखेरि हाम्रो यो जुन नेपाल छ एउटा सानो देश हो, यो सानो देश चाहिँ एकदमै गरिब छ।
हजुर
यो गरिब भएको प्रति गुनासो छ,
गरिब हुनुको कारणप्रति गुनासो छैन हजुर?
होइन?
के कारणले हामी गरिब हो?
गरिब हुनुको कारणप्रति गुनासो छ, होइन?
हजुर हजुर
यो किन भन्दाखेरि गरिब भन्ने त्यसै होइँदैन। गरिब भन्ने अब केही नगरेपछि गरिब भइने हो,